दर्शकबिनहरू नमस्कार। सैगाली अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई म कार्यक्रम सञ्चालक दिनेश कुमार नेपालीको हार्दिक स्वागत गर्न चाहन्छु। हिजो नै हाम्रो यस सैगाली अनलाइन टिभी मार्फत बजारमा आइरहेको छोटो जामा एकदमै मिठो गीत अनि निकै नै विवादमा परेको यस गीतका गायक हाम्रो माझमा हुनुहुन्छ दिपेन्द्र डाङ्गी। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद दिन चाहन्छु सञ्चालक ज्यूलाई। सैगाली अनलाइन टिभीलाई हेरिरहने सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार भन्न चाहन्छु। अनि साथै सैगाली अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो अनुरोध के छ भने यस टिभीलाई तपाईँहरूको लाइक, सेयर, सब्सक्राइब अनिवार्य रूपमा चाहिने गर्दछ। किनकि हाम्रो माझमा यो टिभी भनेपछि होइन अनलाइन क्षेत्र एकदम मान्छेको सपोर्ट नै चाहिन्छ। त्यही कारणले गर्दा तपाईँले अवश्य पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु पहिले प्रथम त। अनि साथमा अहिले यो वर्षको मैले मेरो गीत चाहिँ यो छोटो जामा केरा काटेर भाग 2 भन्ने चाहिँ मैले निकालेको थिएँ। लय शब्द पनि मैले आफै नै गरेको थिएँ सायद होइन। अब हुन त यो अहिलेको जमाना कस्तो छ भनेपछि गीतलाई मान्छेले दुईतर्फी गीत नआउँदासम्म मान्छेले अलिकति कस्तो सुन्नै नचाहने हुन्छ। अब होइन के हुन्छ भनेपछि अहिलेको मान्छेहरूको कन्सेप्टको हाम्रो कस्तो छ भने हाम्रो रेन्जको मान्छेहरूको अब बुढेस अलि पाएको उमेरको मान्छेले त खासै मन नपराउला, तर यो यस्ता गीतहरू सुन्ने भनेको कस्तो भनेपछि अब हामी जस्तै युवाले सुन्नको लागि मैले बनाएको गीत चाहिँ, तर यसलाई नेगेटिभ रूपले लियो भने चाहिँ अनिवार्य रूपमा नेगेटिभै हुन्छ। तर यस्तो होइन कि यो समाजमा घटेको घटनालाई मैले उदाहरण रूपमा लिएर एउटा गीत बनाएको मात्रै हो। यसलाई चाहिँ नेगेटिभ होइन कि पोजिटिभ तरिकाले लिँदाखेरि यो यस्तो गर्नुहुन्न भन्ने यसले थिङ्क दिन्छ।
तपाईँले यो गीतमा पहिला अब ज्योति मगर र अर्चनालाई राख्ने भन्ने हामीले कुराहरू सुनिरहेका थियौँ, अनि किन नयाँलाई राख्नुभयो?
यस्तो हुन्छ, अब उहाँहरू त चलिसकेका आर्टिस्ट हो नि होइन, चलिसकेका आर्टिस्टलाई हाल्दाखेरि यहाँको गीत चल्ने नै हो, त्यो थाहा भएको कुरै हो। अब हामीले के सोच्यौँ भनेपछि गीत राम्रो हुन्छ भने अवश्य पनि जुन आर्टिस्ट हाले पनि हुन्छ, किनकि हुन त आर्टिस्ट पनि अब गर्न सक्ने नगर्न सक्ने भन्ने कुरो हुन्छ। तर उहाँको प्रतिभा पनि मलाई एकदम मन परेको हो, गर्दाखेरि एकदम राम्रो गर्नु भएको छ। त्यही भएर अब अरूलाई हाल्नु, अब अर्चना पनेरु पनि विवादमै परेकै हो होइन, विवादमा धेरै विवादमा परेको हो। यस कस्तो मैले धेरै न्युजहरू सुन्थेँ न धेरै अरू पढेँ पनि, त्यही भएर मलाई त्यो अलि अप्ठ्यारो महसुस पनि भयो। किनकि गीत राम्रो हुन्थ्यो, गीत राम्रै हुन्थ्यो होला, तर पनि मान्छेले नेगेटिभ रूपले 100% लिन्थ्यो। ज्योति मगर पनि एकाएक अब विवादमा पर्नु भएकै हो, त्यो पनि सबैलाई थाहा भएको कुरो हो। त्यो लाई पनि अब कसरी यो विवादमा हुन्छ, ल नयाँ आर्टिस्ट हाल्दा त विवाद हो भने त्यो त हुन्थ्यो भन्दा 100% विवादै हुन्थ्यो नि
एकदमै। अनि अब हाम्रो मोडल, कमेडी मोडल ध्रुव कमेडीलाई हाल्नुभयो तपाईँले होइन? ध्रुव कमेडीलाई किन, तपाईँ अरू कसैलाई पनि त हाल्न सक्नुहुन्थ्यो त्यसमा?
होइन। अहिलेको क्षेत्रमा अब यस्तो हो, म एउटा किनकि साथीको नाता अनि त्यसपछि उहाँहरू आफ्नै क्षेत्र सँगसँगै गरेको मान्छे हो होइन। किनकि अब पुरानो मात्रै खोज्नु हुँदैन कि हामीले, किनकि अब बिस्तारै बिस्तारै नयाँ पुस्ता पनि त आउनु पऱ्यो नि होइन। पुरानो मात्रै आएर ल भोलि अब मान्छे काम गर्ने उमेरमा बुढो हुन्छ, अब के त्यो पुरानोलाई खोज्ने कुरो भएन नि त, नयाँ त खोज्नु पऱ्यो। आउँदा दिनहरूमा त नयाँ आर्टिस्ट जनाउनु पऱ्यो नि त हामीले। त्यही हिसाबले मैले ध्रुव कमेडीको एकदम राम्रो छ, उहाँको खेलेको गीतहरू एकदम हरेक गीत चलाए नचलाए होइन, सबैले पक्कै पनि हेर्नु होला दर्शक श्रोताहरूले, धेरै गीत चलाए। अनि उहाँको मलाई एकदम मन पनि पर्छ, उहाँको कमेडी स्टाइल एकदम मनपर्छ। उहाँको थिम्स उहाँले डाइरेक्टले भने बमोजिम पनि खासै गर्नुहुन्न, उहाँले आफ्नै तरिकाले थिम्स गर्नुहुन्छ क्या। त्यो पनि मलाई उहाँको पार्ट एकदम मनपर्छ र अनि त्यही भएर मैले उहाँलाई गीत दिएको खास।
गत वर्ष उहाँको र ज्योति मगरको केरा काटेर गीत भाग एक पनि यस्तै विवादमा आएर ऊ भएको थियो नि, गीत त्यस्तै विवादमा आएको थियो नि तपाईँ, अनि त्यही विवादमा आउँदा आउँदै पनि तपाईँले ध्रुव कमेडीलाई नै रोज्नुभयो।
होइन, विवाद त मान्छे चाहिँ आएन नि, गीत पो आयो होइन, गीतमा त्यो भिडियो आयो, किनकि कन्सर्ट गराउने मान्छेले पो त्यस्तो बनाएर त्यो विवाद भयो त। त्यहाँनिर ल अब ध्रुव कमेडी मात्रै हुन्थ्यो, अरू साधारण मान्छेले राखिदिएर कन्सेप्ट फरक बनाइदिएको भए त्यो पक्कै पनि विवादमा जान्थेन नि त। अनि त्यो हिसाबले यस्तो हो, आर्टिस्ट भनेको एउटा कमलो माटो हो कि तपाईँले त्यो कमलो माटोलाई जस्तो बनाउन चाहनुहुन्छ त्यस्तै भन्ने हो नि। आर्टिस्ट मान्छेले त तपाईँले डाइरेक्टरले जे भन्यो त्यही गर्नुपर्ने हो, किन गीतले मागे अनुसार भन्ने हो, त्यही अनुसार गर्नुपर्छ। त्यहाँमा आर्टिस्टको कुनै पनि म दोष मान्दिनँ खासमा।
भनेपछि गीतले जस्तो माग्छ आर्टिस्टले त्यस्तै दिनुपर्छ।
त्यो त 100% दिनै पऱ्यो नि, आर्टिस्ट भनेकै त्यही हो नि खासमा। गीतले मागेको नदिएपछि त्यसलाई आर्टिस्ट के भन्नु।
एकदमै। अब तपाईँलाई अब हामी अर्को प्रसङ्गतिर जाउँ। तपाईँले यो तिजलाई कस्तो, तपाईँको नजरमा तिज कस्तो?
मेरो नजरमा तिज चाहिँ एकदम होइन संस्कृति झल्कने खालको हो होइन, किनकि महिला दिदीबहिनीहरूको तिज भन्ने भन्छन्, त्यो हो नै हो। अब अहिलेको के छ भने चाहिँ यो गीत सङ्गीतले गर्दा अब तिजलाई मान्छेले अलि फरक नजरले हेर्छन्, तर यस्तो होइन कि त्यो तिज भन्ने कुरो गीत सङ्गीतलाई झल्किने होइन, गीत सङ्गीत रमाइलोको लागि मात्रै हो खासमा।
तपाईँले अब भन्नुभयो तिज भनेको यो सांस्कृतिक झल्काउने हो, तपाईँलाई यति ज्ञान हुँदाहुँदै पनि तपाईँले किन त्यो छोटो जामा जस्तो गीत किन बजारमा ल्याउनु भयो?
होइन, त्यो गीत तपाईँले पक्का पनि हेर्नु भयो होला, त्यहाँ मैले छोटो जामा लगाऊ भनेर भने होइन तपाईँलाई, त्यो जामा मैले छोटो जामा लगाउनु हुन्न, साडी लगाउनुपर्छ भने त्यो त्यहाँनिर कन्सेप्ट बुझ्नु पऱ्यो नि त। त्योमा अब जस्तो एउटा आर्टिस्टले उसले छोटो लगाऊ भनौँ न, तपाईँले हरेक ठाउँ देख्नु भयो होला दिदीबहिनी जसले भए पनि छोटा छोटा वान पिस कपडाहरू लाएर जामा लाएर हिँड्ने गर्नुहुन्छ, तर तिजमा त्यस्तो होइन, तिजमा त्यस्तो लाउने चिज होइन। तिजमा रातो साडी लगाउनु पऱ्यो, रातो कपडा लगाउनु पऱ्यो, राम्रो चिज लगाउनु पऱ्यो, पुरा शरीर ढाक्ने चिज लगाउनु पऱ्यो। मैले यो कन्सेप्ट देखाएँ त्यसमा, तपाईँले हेर्नु भने त्यो बुझ्नु भयो होला नि पक्का पनि।
एकदमै। अब हाम्रो नेपाली चेलीबेटीहरूलाई तिजको उपलक्ष्यमा के सन्देश दिन चाहनुहुन्छ?
म यो तिजको उपलक्ष्यमा धेरै धेरै शुभकामना दिन चाहन्छु होइन। यो तिजमा गीत सङ्गीतमा नाच्नुहोस्, रमाउनुहोस् होइन, मन परेकै गीतहरूमा नाच्नुहोस्। यस्तो हो कि गीत सङ्गीत पनि जस्ता पनि बन्न सक्छ, नबन्ने कुरो होइन। गीत सङ्गीतले अब केही न केही उदाहरण त दिएकै हुन्छ, त्यहाँमा नराम्रो छ भने त्यहाँनिर खोजल्यो भने राम्रो केही न केही हुन्छ होइन। दिदीबहिनीहरूलाई म सबभन्दा के भन्दा यो 2075 सालको यो हरितालिका तिजको उपलक्ष्यमा धेरै धेरै शुभकामना दिन चाहन्छु र सबै रमाउनुहोस्, सबै हाँस्नुहोस्, रमाउनुहोस्, मेरो यही नै भनाइ छ।
अब यो गीत केरा काटेर पनि त्यस्तै छ, अनि तपाईँले फेरि ठ्याक्कै त्यसको केरा काटेर दुई पनि त्यस्तै नै बनाउनु भयो।
केरा काटेर भाग उस्तै छ, अब गीत त सुन्दाखेरि फरक नै हुन्छ होइन, शब्द त धेरै फरक नै छ। अब उहाँले बनाएको कन्सेप्टमा मैले के भने अब केरा काटेर भाग 1 त्यसलाई बनाऊँ, अब यो 2 चाहिँ मैले यसलाई बनाऊँ भन्ने हिसाबले मैले गराएको हो। ठिकै छ गीत चाहिँ। अब श्रोताहरूले हेर्नुहुन्छ, कमेन्ट पक्का पनि गर्नुहुनेछ, के छ कस्तो छ भन्ने कुरो उहाँहरूलाई अवश्य नै थाहा हुने नै छ।
यो गीत एकदमै हामीसँग टाइम धेरै छैन, एकदमै छोटो मिठो गाइदिनुहोस् न।
हुन्छ, ए म छोटो गीत गाउँछु, यही जामा फाटेर भन्ने। डुल्दा हिँड्दा देखिने सारा शरीर अङ्ग, तिमीले जामा लगाउँदा मै पर्या छु दङ्ग, ठुली भयौ मायालु साडी लगाइदेऊ, जामा लाउँदा देखिने छोप्नु पर्ने सबै, धेरै छोप्ने थोरै देख्ने बानी बसाइदेऊ।
धेरै धेरै धन्यवाद तपाईँलाई, एकदमै मिठो गीत गाउनुभयो, त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद। सैगाली अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, सुवर्ण अवसर मिलाइदिनु भएकोमा। इन्टरभ्यूको लागि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो गीतमा तपाईँलाई कसरी प्रेरणा आयो?
गीत चाहिँ अब होइन, पहिले केरा काटेर भाग 1 चाहिँ तिलक दाइले लेख्नु भएको थियो। म धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो एकदमै नजिकको दाई तिलक ओली दाई, मलाई एकदम साथ सपोर्ट गर्ने दाई हुनुहुन्छ। उहाँले चाहिँ मेरो लागि धेरै गर्नुभएको छ। उहाँको लागि खासै मैले गर्न नसके पनि उहाँले चाहिँ मेरो लागि धेरै गर्नुभयो। काठमाडौँमा बस्ने एकदम यस्तो सुवर्ण अवसर मिलाइदिनु भयो, उहाँसँगै काम गर्ने मौका दिनुभयो। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँप्रति म धेरै आभारी पनि छु। उहाँले गर्दा उहाँ गीत सङ्गीतमा उहाँले धेरै पाइला अगाडि चाल्नु भएको छ होइन। उहाँको पछि पछि चाहिँ मैले उहाँको थिमहरू हल्का हल्का कन्सेप्ट लिएर मैले गर्न खोजे मात्रै हो। त्यही उहीँबाट तिलक दाईबाट नै मेरो प्रेरणा भयो खासमा चाहिँ।
हजुरले त्यही तिलक दाईदेखि नै प्रेरणा पाएर छोटो जामा गीत लेख्नुभयो
गीत चाहिँ अब तिलक दाईले केरा काटेर भाग 1 लेख्नु भएको थियो, म त्यहीलाई अलि थोरै मोडिफाई गरेर म केरा काटेर भाग 2 लेखौँ भन्ने उहाँकै गीतबाट प्रेरणा आयो, सिधा कुरा।
भनेपछि तपाईँले त्यो गीतमा छ नि भित्र के भयो लामो लाउँदा देखिने यस्तै के के छ नि गीत?
हजुर हजुर, छोटो लाउँदा देखिने, अब त्यो त अनिवार्य नै हो नि गीतमा। अब मान्छेले छोटो लाउँदा लगभग नदेखिने अङ्ग पनि देखिन्छ होइन। आजभोलिका मान्छेहरूले कस्तो लाउँदा तपाईँले देख्नुहुन्छ। अब हुन त हामीले भन्न पनि के पऱ्यो, देखिसकेका मान्छेलाई त पक्कै पनि हेर्ने दर्शकले देख्नु भएकै होला। कस्तो कस्तो लाउनु तपाईँ घुँडा देखिया हुन्छ हेर्नुहोस्, शरीरमा भएको कहाँ छोप्या हुन्छ, कोही छोप्या हुन्छ ल आफै सोच्नुहोस्। अब यस्तो हिसाबले चल्दैन, लाउनु पर्ने चिजहरू लाउनुहोस्, लामा लुगा लाउनुहोस् भन्ने हिसाबले मैले त्यो चाहिँ कन्सेप्ट बनायो। थोरै थोरै कमेडी पनि मिसिया छ हेर्नुहोस्, कम सबै छ त्यसमा। तपाईँको लागि हेर्नुभयो भने तपाईँलाई आनन्द आउँछ जस्तो लाग्छ मलाई। नेगेटिभ थिङ चाहिँ नलिँदा होइन। राम्रो तरिकाले हेर्नु भने एकदम मजा छ भिडियो चाहिँ, गीत पनि एकदम मनपर्छ मलाई।
गीतमा गायिका हुनुहुन्छ चन्द्रा साईले गाउनुभयो भन्नुभयो।
हजुर, हाम्रो मोडल खेल्नु भएको छ ध्रुव कमेडी सर, उहाँकै वाइफ हुनुहुन्छ, उहाँसँग गीत गाउने मौका मिलेको थियो। साह्रै मिठो गाउनु भएको छ उहाँले पनि, उहाँलाई धेरै धेरै सम्झिरहेको छु मैले अहिले।
भनेपछि अब तपाईँले यो तिजमा यो जामा फाटेर एकदमै विवाद भन्नाले पनि एकदमै अहिले राम्रै यो चर्चा परिचर्चा बटुल्दै बिस्तारै बिस्तारै भए पनि अगाडि गइरहेको छ। अझै यो आगामी दिनहरूमा कस्तो होस् भन्न चाहनुहुन्छ दर्शकबिनहरूलाई भनेर बताइदिनुहोस्।
यस्तो विवाद होस् नहोस् त्योभन्दा पनि गीत चाहिँ राम्रोसँग चल्छ भन्ने आश हो होइन। विवाद त विवाद कस्तो हुन्छ भने गीतको कन्सेप्ट मान्छे नबुझे त्यो अनिवार्य रूपमा विवाद हुन्छ कि तपाईँको होइन। राम्रो गीतलाई राम्रो तरिकाले बुझ्यो भने त्यो मान्छेले कहिले पनि त्यो गीतलाई विवाद भन्दैन कि। हुन्छ राम्रो भन्ने मान्छे 100 जना राम्रो भन्ने मान्छेमा 10 जना नराम्रो मान्छे 100% निक्लिन्छ। हेर्नुहोस्, तपाईँलाई मनपर्ने जायज कुरा हो, तपाईँलाई मनपर्ने कुरा कसैले नराम्रो भन्न सक्छ, त्यो हामीले रोक्ने कुरो भएन नि त। हामीलाई 100 जना मान्छेमा 90 जनाले सपोर्ट गऱ्यो भने 10 जनाको हामीलाई के मतलब भएर भएन नि त। त्यही भएर त्यो गीत विवादमा परोस् नपरोस् तर पनि पक्कै पनि हेर्ने दर्शक वृन्दले बुझ्नुहुनेछ त्यो गीतलाई। त्यसमा पक्कै पनि लास्टमा भिडियोमा हामीले सायद लेख्नु भएकै छ यो केसका लागि भनेर लेख्नु भएको थियो, मैले पुरै त पढ्न पाएन, अहिले मैले हेर्न पाउने भएन। म आधीसम्म हेरेको थिएँ कि मेरो कामको व्यस्तताले गर्दाखेरि मैले हेर्न पनि पाएको छैन, म साँझ अवश्य पनि हेर्नेछु। त्यसमा सबै सचेतना दिएकै छ, पक्कै पनि त्यो बुझ्नुहुन्छ श्रोताहरूले।
तपाईँ आफै गीत पनि गाउनुहुन्छ अनि रेकर्डिस्ट पनि हुनुहुन्छ।
हजुर, म गीत सङ्गीत म एकदम आबद्ध भएकै मान्छे हो होइन। मैले अरू धेरै अरू मैले केही पनि गरिनँ, म धेरै दुःख गरेँ होला, तर सबभन्दा बढी चाहिँ मैले गीत सङ्गीतकै लागि नै जीवन समर्पण गरेको छु भनौँ न। मैले आफै रेकर्डिङ गरेँ, आफै रेकर्डिङ गर्छु, हाम्रो आफ्नै कम्पनी पनि छ, रेकर्डिङ कम्पनी, स्टुडियो पनि सञ्चालन गरेका छौँ। मिक्सिङ अब हाम्रो तिलक ओली दाले एरेन्ज गर्नुहुन्छ र अरू कामहरू लगभग मैले सम्हालिरहेको छु अहिलेसम्म चाहिँ चलिरहेछ काम चाहिँ गीत सङ्गीतको लागि।
अब आउँदा दिनहरूमा तपाईँले अब यस्तै छोटा जामा जस्ता गीतहरू के छ बजारमा ल्याउने अब 2076 सालमा के छ तपाईँको?
होइन, अब छोटा जामा जस्तै त भन्न मिल्दैन होइन, सन्देशमूलक गीत भनौँ न, त्यो गीतलाई विवादित रूपमा नहेरौँ हामीले पनि, त्यसलाई सन्देशमूलक गीत हो, त्यस्ता गीत तपाईँले ल्याउनुहुन्छ कि भन्दाखेरि चाहिँ राम्रो होला होइन। अब त्यस्ता गीत अवश्य पनि ल्याइन्छ नि, हामी कलाकार हो, कलाकारले नगरे कसले गर्ने त होइन। हामीले गर्नेछौँ अवश्य पनि, राम्रा गीतहरू ल्याउने नै छौँ, जे भयो भने समाजमा पच्ने खालका गीतहरू हामीले ल्याउनेछौँ, यति नै भन्न चाहन्छु।
जाँदा जाँदै हाम्रो सैगाली अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
सैगाली अनलाइन टिभी हेरेर बस्नुभएको सम्पूर्ण श्रोताहरूलाई म के भन्न चाहन्छु भनेपछि गीत सङ्गीतलाई माया गरिदिनु होला होइन, आउँदा गीत सङ्गीतहरूलाई माया गर्नुहोस् र हाम्रो सैगाली अनलाइन टिभीलाई सब्सक्राइब गर्न चाहिँ अवश्य पनि नभुल्नु होला, किनकि तपाईँहरूको माझमा सैगाली अनलाइन टिभी चाहिँ बारम्बार आइरहने नै छ, यस्तै यस्तै प्रस्तुतिहरू लिएर आइरहने छ। त्यसै लागि तपाईँहरूको लागि सब्सक्राइब र बेल आइकन बटनलाई थिचेर इन्फर्मेसन चाहिँ अवश्य पनि लिन नबिर्सिनु होला। धन्यवाद।
हजुर, धन्यवाद।